नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो घर जग्गाहरू देखाउनुहुन्छ, तपाईँलाई थाहा छँदैछ। आज तपाईँहरूले काठमाडौँमै कतिमा जम्मा आनाको 12 लाखले, त्यो पनि ठुलो 20 फुटे ढलान सरर बाटोमा यति राम्रो जग्गा बिक्रीमा रहेको छ। यो एरियामा तपाईँ ठ्याक्कै अलिकति तलतिर जानुहुन्छ भने आनाको 20देखि 25 लाख भन्छन् है। अलिकति माथितिर आउनुहुन्छ भने 16, 17, 18। आजको बिक्रीमा रहेको जग्गा यो हो। योभन्दा अगाडिको बाटो हेर्न सक्नुहुन्छ तपाईँले, ठुलो 20 फुटे सरर ढलान बाटो है। पानीको यहाँनिर पानी कट्ने ठाउँ पनि बनाइसक्नु भएको छ। यो बाटोको मापदण्ड सबै कटाइसकिएको छ है। ओडालेन लगाएको वाल भन्दा पनि हुन्छ, हेर्न सक्नुहुन्छ। अगाडिपट्टि मोडा पनि एकदमै राम्रो रहेको छ भने माथिसम्म वाल छ है, हेर्न सक्नुहुन्छ। माथिको साइडमा पनि पुरै वाल लगाउनु भएको छ, अगाडिसम्म त्यो घरको सुरसम्मै वाल लगाउनु भएको छ, हेर्न सक्नुहुन्छ। जग्गा वरिपरि वाल लगाएर चिटिक्क छुट्याउनु भएको छ, एउटै घर रहेको छ है। अब यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो घर बनेको छ, त्यो घरसम्मै पऱ्यो होइन। माथिपट्टि वाल देख्न सक्नुहुन्छ तपाईँहरूले भने यो साइडमा पनि तलपट्टि पनि वाल रहेको छ है। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यो तलको भागमा पनि मजाको यो वरिपरि बाउन्ड्री हेर्नु भएको छ, वाल लगाउनु भएको छ होइन। चिटिक्क जग्गा छुट्टिएको छ, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है त। अब यो तलपट्टिको साँध हेर्न सक्नुहुन्छ होइन, एकदमै ठुलो वाल लगाउनु भएको छ है। ढुङ्गाको हेर्न सक्नुहुन्छ, पुरै यो सेरवाल लगाउनु भएको छ ढुङ्गाको। यहाँदेखि अगाडिसम्म तलको भागमा पनि माथिको भागमा पनि जताकतै वरिपरि कम्पाउन्ड घेरेर चिटिक्क जग्गा छुट्याउनु भएको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त, हेर्न सक्नुहुन्छ। अब यो जग्गाको ठ्याक्कै माथिपट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, एउटा त्यो लब आकारको झन्डा देखिरहनु भएको छ। त्यहाँनिर यो बाहिरी रिङ रोड है, बाहिरी रिङ रोड त्यहाँबाट सर्वे भइसकेको छ। अब चलन आउँदा बित्तिकै होइन, बाहिरी रिङ रोड फिनिसिङ हुँदा बित्तिकै एकदमै जग्गाको भाउ बढेर जान्छ। ठुला ठुला घरहरूको बिचमा यो जग्गा किनेर तपाईँहरूले के गर्ने, फाइदै फाइदा है। एक नम्बरमा भनेको तपाईँले रिसोर्ट चलाउँछु, व्यवसाय हिसाबले किन्छु भन्दा पनि मिल्यो। दुई नम्बरमा यो जग्गा किनेर टुक्रा टुक्रा पारेर फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्यो। तिन नम्बरमा भनेको अहिले लगानी राखिरहेको छु, पछि यहाँनिर बाहिरी रिङ रोड पनि बन्छ, सबै सुविधा हुन्छ, त्यति बेला केही बिजनेस गरौँला या फाइदा खाएर डबल त्रिपल पारेर बेच्छु भन्दा पनि मिल्ने। किनकि जग्गा हाइटमा रहेको, सम्म एरियामा रहेको, काठमाडौँ भक्तपुर ललितपुरको भ्यू मजाले हेर्न सकिने ठाउँमा। अर्को कुरा भनेको मूल्य एकदमै सस्तो, जग्गा धनीलाई 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ। त्यो हुँदा यो एरियामा चलन चल्तीको मूल्यभन्दा यो जग्गाको ठ्याक्कै अलिकति तलतिर जानुभयो भने आनाको 20देखि 25 लाख भन्छन् है। अहिले तपाईँहरूलाई यो जग्गा लगभग 50% सस्तोमा पाइरहनु भएको छ। आनाको जम्मा 12 लाखले पाउँदै हुनुहुन्छ। त्यो पनि 2-4 दिनमै सिधै पास गर्छु भन्नुहुन्छ भने एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ जग्गा धनीले। लिन चाहनुहुन्छ यस्तो राम्रो जग्गा, तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँको ठ्याक्कै यो इन्द्रेणी गुम्बाको जस्ट माथिपट्टि हाइटमा रहेको सम्म एउटै गहरा रहेको छ। अगाडिपट्टि ठुलो सरर तपाईँहरूले 20 फुटे ढलान बाटो पाउनुहुन्छ। हाइटमा रहेको हुँदा पुरै काठमाडौँ भक्तपुर ललितपुरको भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, तपाईँहरूले रुटको गाडी चल्ने हाइवे बाटोदेखि नजिकै पाउने यति राम्रो जग्गा। अर्को कुरा भनेको बाहिरी चक्रपथ बन्दैछ, बाहिरी चक्रपथदेखि लगभग 100 मिटरको दूरीमा रहेको। अब यो जग्गा तपाईँले किन्दै गर्दा यो एरियामै चलन चल्तीको मूल्यभन्दा एकदमै सस्तो रेटमा पाउनुहुन्छ, किनकि जग्गा धनीलाई पैसाको आवश्यकता परेको हुँदा 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ। टोटल जग्गा 19 आना रहेको छ। अगाडिपट्टि सरर बाटो 20 फुटे ढलानै रहेको छ। पानी बत्तीको प्रशस्त मात्रामा सुविधा। जम्मा आनाको 20देखि 25 लाख चलेको छ अलिकति तलतिर। यो जग्गालाई तपाईँहरूले आनाको 12 लाखले आफ्नो नाममा लिन सक्नुहुनेछ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस्, साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।